भुलेका छैनौ। 44 महिनादेखि सहकारीमा राखेको बचत फिर्ता गर्न गरेका सङ्घर्ष र सत्ताधारीहरूले दिएको यातना। म प्रत्यक्ष जनतासँग पीडामा सहयात्री भएर हिँडेको व्यक्ति हुँ।
हजुरहरू जीवनभरि कमाएर क्यान्सर पेसेन्ट हुनु परेको छ, राखेको पैसा उपचारमा छैन।
भरको
म हजुरहरूलाई यो दिनको अन्त्य गरौँ भनेर 44 महिना भइसक्यो।
भयो थाहा छ।
अधिकार यहाँ माफियाहरूले मात्रै लिने भयो, हामीले जित्नुपर्छ बुवा।
त्यही पर्छ हजुर, आशीर्वाद लाग्छ होइन, एकदम आशीर्वाद छ जित्नु। हामी त भनिरहेको छौँ सधैँभरि हजुर जस्ता मान्छेले कति यत्रो पिटाइ खान्छ दुनियाँ अनसन बसेर होइन। त्यो हजुरले के खानु भएको क्या हो? हजुरको त के छैन, दुनियाँका लागि जनताका लागि नै पैसा उठोस् भनेर गरेको होइन त।
जय सहकारी पीडित महासंघ जिन्दाबाद, जय सहकारी पीडित महासंघ जिन्दाबाद। सहकारी पीडित एक हौँ, एक हौ, एक हौ।
भोट केमा? भोट केमा? भोट केमा?
सबैले केमा? सबैले केमा हाल्नुहुन्छ?
भुलेका छैनौ। 44 महिनादेखि सहकारीमा राखेको बचत फिर्ता गर्न गरेका सङ्घर्ष र सत्ताधारीहरूले दिएको यातना। म प्रत्यक्ष जनतासँग पीडामा सहयात्री भएर हिँडेको व्यक्ति हुँ।
यो ज्यान तपाईहरुका लागि सुम्पिसकेको हो। बाँचिएछ भने परिवर्तन हुन्छ, मरिएछ भने तपाईहरुका लागि मरिन्छ, केही छैन। पीडितहरू एकदम पीडामा छन्। पीडितलाई न्याय हुने काम त गरोस् सरकारले। हामीलाई त्यति चाहिएको हो, हामी घर जान अहिले तयार हो। तर पीडितलाई राहत हुने काम किन गर्दैन सरकारले? सम्झौता गरेर पनि नागरिक मर्न लागे, औषधि नपाएर।
म भाषणमा होइन, एक्सनमा बिलिभ गर्छु। म स्टन्टमा विश्वास होइन, काममा र कर्ममा विश्वास गर्छु।
यस्तो यो फोहोर हुन्छ भन्नुहोस् त, यो के हो? यो किचन हो कि यो चाहिँ बङ्गुर पाल्ने ठाउँ हो भन्नुहोस् न?
ठाउँ यस्तो छ सर, हामीले के अब खै हामीले।
किचन हो कि यहाँ बङ्गुर पाल्ने हो भन्नु न? भोलिका दिनमा यही अवस्था देखियो भने तपाईँ स्वयं आफूले खनेको खाल्टोमा आफै पर्नुपर्ने हुन्छ, कानुनी कारबाही तपाईँले भोग्नुपर्ने हुन्छ।
तपाईँ ल्याबमा पुऱ्याउँदा ठिक छ। हजुर सर।
पटक जनक शिक्षा सामग्री केन्द्रले लापरवाही गरेका कुराहरू यहाँले हेरिरहनु भएको छ र तपाईँको छोरो पढ्दै गरेको छोरो शिक्षाबाट वञ्चित नहोस्, किताब नपाएर तर्पिनु नपरोस् भन्नका लागि नै हामी निरन्तर यसको फलोअप गरिरहेका छौँ।
अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नु?
उहाँलाई हाम्रो अध्यक्षको अवस्था हेरिदिनु, उहाँलाई एकदम गाह्रो भइसक्यो। अब पनि सुनेन भने कहिले सुन्ने सरकारले?
सरकार र वार्ता टोलीका साथीहरूको संयुक्त प्रयासले यो समस्या हल गर्ने कुराहरूलाई हाम्रो ध्यान केन्द्रित हुनेछ।
म माननीय मन्त्रीज्यूलाई, हाम्रो आमरण अनसनकारी कुशलभ केसीज्यूलाई जुस पिलाई के अरे यो आमरण अनसनको अन्त्य गरिदिनु होला म अनुरोध गर्छु।
तपाईँ अब यहाँ बिरामी भएर यहाँ उपचार गर्दाखेरि पनि यो काम अघि बढेछ भन्ने कुरो चाहिँ ढुक्क हुनुहोला। हामी भोलिबाटै यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। हस् है, म।
यो समस्याको समाधान भएन भने नागरिक त त्यसै पनि डोरी ल्याएर हिँडिरहेको छ झुन्डिनका लागि, आत्महत्या गर्नका लागि। त्यो नागरिकलाई पटक पटक मैले बचाएको छु, उहाँहरू जस्ताहरूलाई आँट दिएको छु, हिम्मत दिएको छु, एक दिन तपाईँहरूलाई न्याय हुन्छ, ढुक्क हुनुहोस्। यो कसैलाई तपाईँहरूले जम्मा गरेर खानका लागि दिएको पैसा होइन, तपाईँहरूले दुःख गरेर राखेको पैसा हो। विश्वको यस्तो इतिहास छैन जहाँ चाहिँ जनताले आफूले राखेको पैसा पनि फिर्ता नपाउने भन्ने त्यस्तो हुन्छ, त्यो कहीँ पनि छैन। यहाँ पनि कि त खोला बगिरहेको खोला उल्टो बग्नु पर्यो, होइन भने
यो असम्भव हो, पैसा नागरिकको आउँदैन भन्ने कुरा। मलाई ढुक्क के छ भने सत्यताको लडाइँ हो, अन्तिम साससम्म लड्नुपर्छ, बचत फिर्ता हुन्छ र जनताले जित्छ।
सत्यको जित हुन्छ।
क्यान्सर भएको छ, त्यति हिँड्न पनि सक्दिनँ।
होइन, सुतिबस्नुहोस्। अब गाह्रो छ, अब हजुरहरू यही अवस्था छ भनेरै म लडिरहेको छु। हजुरले छोरोको हात सधैँ हजुरहरूको लागि यो पीडामा तोडिरहेछ।
सबै कुरो मलाई थाहा छ।
हजुर, अब म यहाँ मान्छेहरू देखावटी धेरै एकदम गाह्रो भयो, नेपाल सिद्धियो बुवा,
त्यही भएर मान्छे डाँकाले सिद्ध्यायो नि।
सिद्धियो। हजुरहरू जीवनभरि कमाएर क्यान्सर पेसेन्ट हुनु परेको छ, राखेको पैसा उपचारमा छैन।
भरको
म हजुरहरूलाई यो दिनको अन्त्य गरौँ भनेर 44 महिना भइसक्यो।
भयो थाहा छ।
अधिकार यहाँ माफियाहरूले मात्रै लिने भयो, हामीले जित्नुपर्छ बुवा।
त्यही पर्छ हजुर, आशीर्वाद लाग्छ, एकदम आशीर्वाद छ जित्नु। हामी त भनिरहेको छौँ सधैँभरि हजुर जस्ता मान्छेले कति यत्रो पिटाइ खा दुनियाँ अनसन बसेर होइन, त्यो हजुरले के खानु भएको क्या हजुरको त के उ छैन, दुनियाँका लागि जनताका लागि नै पैसा उठोस् भनेर गरेको होइन त।
राखेको देऊ फिर्ता गराइदेऊ भनेर सरकारलाई भन्दा कुटी माग्नुपर्ने, जेल बस्नुपर्ने,
कुटी पाउनु पर्ने जुन चाहिँ सरकार आयो भने फेरि अहिले खै सुशीला कार्कीले के गर्न सकिन्छ, गराएको छ नि त।
अहिले पनि सहमति गराएको छु।
अब ऊ गइगयो, अब यो अघि 21 किलोबाट सिद्धियो उसको
अब हेर्नुहोस् त, उही चुनाव गराउने मात्रै हो भन्थे, उही नै फेरि उम्मेदवारी उठ्छन्।
उठ्छन्
आखिर अन्तिममा त सुशीला एक्लै हुनु थियो भने सहकारीको जिम्मा हामीलाई किन नदिया?
अनि त
हामीलाई दिएको भए हामी गर्थ्यौँ। वास्तविकतालाई छैन बुवा, छैन।
छैन छैन।
अधिकार यहाँ माफियाहरूले मात्रै लिने भयो।
त्यही हजुर।
मेरो बाचा छ हजुरलाई, म मरौँला तर हजुरहरूलाई निराशा हुन दिन्न।
हस् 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 हस्, आँट गरेको छ, विश्वास गरेको छ।
800 गर्नुहोला हजुर, एकदमै मनोबल बढाउनु होला।
हस् हस्
रोगले हजुर ग्रस्त भए पनि बुवाको कसम खाएर भन्छु, म मरौँला, म छोड्दैन
हस् हस्, छोड्नु हुँदैन। यो किन लगाएपछि यिनीहरूलाई चाहिँ पार लाएरै छोड्नुपर्छ।
बुवाको। म एकदम
भयो हजुर, आशीर्वाद धेरै हस्,
ढुक्क हुनुहोस्। एकदमै हजुरले मनोबल चाहिँ बढाउनु होला, किनभने जीवनमा मनोबल गिर्दाखेरि गाह्रो हुन्छ।
बढाइ गाह्रो छ।
हजुरले मनोबल चाहिँ नघटाउनु होला, अरू म छु। त्यसैले म काठमाडौँ क्षेत्र नम्बर 1 बाट अन्य उम्मेद्वार भन्दा म फरक उम्मेद्वार हुँ। काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले एकपटक हेर्नै पर्ने यो हाम्रो पीडा, देशको अर्थतन्त्र जोगाउन हिँडेको यो छोरालाई, लुटिएका घरहरूमा खुसी फर्काउन हिँडेको यो छोरोलाई, प्रत्येक दिन उपचार नपाएर मृत्यु हुँदै गरेकाहरूको जीवन बचाउन हिँडेको यो छोरालाई एकपटक माया गर्नुहोस्। मेरा लागि होइन, हाम्रा लागि। हामीमाथि भएको पीडा, हामीमाथि गरेको दमन अझै ताजा छ। बचत फिर्ता गराउँदा म माथि भएको दमन भुल्न सक्दैनौ यो पीडा। बचत फिर्ताका लागि देशको अर्थतन्त्र चलायमान बनाउन 1/3 नागरिकको बचत फिर्ता हुनुपर्छ भन्दै गर्दा मेरा शरीरका अङ्गहरू पटक पटक छेद विच्छेद बनाउनेहरूलाई फेरि भोट दिनुहुन्छ। यी वृद्ध आमा बुवाहरू जीवन मरणको अवस्थामा हुँदै गर्दा उहाँहरूको हक र अधिकार फिर्ता गराउन अगाडि बढेको छोरोलाई मत दिनुहुन्छ या स्टन गर्नेहरूलाई? कैयौँ बचतकर्ताको जीवन मृत्युमा परिणत भइसकेको छ। राखेको पैसा नपाउँदा उपचार गर्ने पैसा नपाएकै कारण मृत्यु हुनुपर्ने कस्तो मेरो देश, कस्ता शासक, कस्ता मेरा नेता। फेरि उनैलाई नै भोट दिने तयारी गर्दै हुनुहुन्छ भने तयार हुनुहोस्। 5 वर्षभित्र दर्जनौं आत्महत्या र मृत्युको तयारी गर्न। ठोकेर भोट माग्छु, किनकि लडेर आएको छु, रगत बगाएर आएको छु, कुटिएको छु, मेरो ज्यान लिने प्रयास भएको छ। यो म झुट बोल्दैछु भने गुगलमा हेर्नुहोस्, कुशलभ केसी सर्च गरेर अहिले गुगलमा हेर्नुहोस्। भाषणमा होइन, फिल्डमा लडेको छु, फिल्डमा, मैदानमा।
कुस्ती खेलेर आएको अन्यायका विरुद्ध, अत्याचारीहरूका विरुद्ध। मेरो गर्दन सक्छौ भने लगा भनेको छु। सहकारी पीडितको रकम फिर्ता गर्दा यदि मेरो ज्यान र मेरो गर्दन लग्न सक्ने आँट छ भने लैजाऊ भनेको छु। प्रयास पनि गरे, तर मेरो गर्दन त्यति सजिलो छैन मान्नु, किनकि मेरो साथमा यति धेरै माया गर्ने मेरा सहकारी बचतकर्ता पीडित र यो देशलाई माया गर्ने, सहकारी पीडितलाई माया गर्ने, देशको अर्थतन्त्र बचाउनु पर्छ भन्ने उद्देश्य बोकेका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न? तयारी देखिएन। तयार हो? भोट केमा? भोट केमा? भोट केमा?